गृहमन्त्रीलाई अनुरोध। चाकरी र नगद नबुझाइकन नेपालको कुनै पनि कर्मचारी उच्च तहमा पुग्न सम्भव छैन भन्ने आम भनाइ छ। यो भनाइ 100% ठिक नभए पनि 90% सही छ। मन्त्री सचिवको पहुँच नभएको व्यक्ति माथिल्लो ओहदामा पदोन्नति पाउन निकै कठिन हुन्छ। इमान्दारीपूर्वक काम गरेर मात्र कर्मचारीले पदोन्नति पाउन निकै कठिन भएको छ। झन गृह प्रशासन अन्तर्गतका सुरक्षा निकायमा चाकरी चाप्लुसी झनै झ्याङ्गिँदै गएको छ। राजनीतिक नेताका घरमा नपुग्ने प्रहरीका माथिल्ला तहका अधिकृतहरू कमै मात्रामा छन्। यही प्रवृत्तिले गर्दा केही समयअघि गृहमन्त्री वामदेव गौतमले काठमाडौँका प्रहरी प्रमुख रमेश खरेललाई भेट्न आएका छैनन् भनेर सार्वजनिक रूपमा व्यक्त गरेका थिए। यो सिधै मलाई चाकरी गर्न आएन भन्ने मनसाय हो। सबै तहका कार्यालय प्रमुखहरूलाई चाकरीमा बोलाएर कस्ता कर्मचारी बनाउन खोज्नु भएको हो गृहमन्त्रीज्यू? रमेश खरेललाई निरुत्साहित पार्ने होइन, बरु उनलाई प्रोत्साहित गर्दै यस्ता मानिसहरूको सङ्ख्यामा वृद्धि गर्नुभयो भने मात्र प्रहरी सङ्गठन सुध्रिन्छ। सेनाका अधिकृतहरू नेताका घर कार्यालयमा भेट्न जाने कारवाहीको भागीदार भएका छन्। त्यही अनुसार अन्य सुरक्षा निकायका अधिकृतहरू बिना अनुमति नेता मन्त्रीलाई भेट्न जानेलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। कर्मचारीमा राजनीतिकरणलाई रोक्ने हो भने हालका गृहमन्त्रीले आफूलाई भेटेर चाकरी बजाउन आउनेलाई निरुत्साहित गर्दै प्रहरीभित्रका इमान्दार, विवेकशील तथा पीडित व्यक्तिहरूलाई चिन्न सक्नुपर्छ। सबै प्रहरीले भ्रष्टाचार गरेका छैनन्। डेरामा बसेर सरकारी स्कुलमा छोराछोरी पढाउने प्रहरी अधिकृत कोही छन् भने तिनीहरूलाई पुरस्कृत गर्नुहोस्। चाकरी गर्नेको घेरामा नरमाउनुहोस्। गलत सल्लाहकार चिन्नुहोस्। सक्नुहुन्छ भने सुरक्षा निकायभित्र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनेहरू तथा कामचोरहरूको राम्रोसँग छानबिन गरेर कारवाही गराएर देखाउनुहोस्। केही हक्की स्वभावका व्यक्ति भएको हुनाले उहाँले अब धेरै बोलेर होइन, राष्ट्रका लागि केही सकारात्मक कार्य गर्दै आफ्नो छवि सुधार्नु भएमा गृहमन्त्री वामदेव गौतम नेकपा एमालेको मात्र होइन, राष्ट्रको नेता बन्न सक्नुहोला। नत्र भने राजनीतिमा बदनाम हुँदै पलायन हुन पनि समय लाग्दैन। यसभन्दा अघि गृहमन्त्री हुँदा पनि भ्रष्टाचारीलाई साथ दिएको आक्षेप लागेको थियो। अब पनि भ्रष्टाचारीबाटै घेरिएर केही पैसाको लोभमा फसेर आफ्नो राजनीतिक जीवन समाप्त पार्ने कोसिस नगर्नुहोस्। सत्तामा बसिन्जेल मात्र हो केही मानिसहरू पछि लाग्ने, नत्र सत्ता र शक्ति पछि रहने भनेको आफूले गरेका राम्रा कार्यहरू मात्र हुन्, जुन कुरा जनताले सधैँ सम्झनेछन्। कसको काम राम्रो? नेतृत्व खराब भएपछि राष्ट्र पनि अधोगतितर्फ नै लाग्दो रहेछ। राष्ट्र नै अधोगति लागेपछि त्यसका विभागहरूले राम्रो गर्छन् भन्ने आश पनि त्यति हुँदैन। तैपनि इमान्दार विभागीय प्रमुखहरूले कहिलेकाहीँ केही राम्रा काम गरेर देखाएका छन्। 2046 सालको आन्दोलनपछि बनेको नेपाली काङ्ग्रेस सरकारका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले दिएको समयभित्र संविधान बनाएर आम निर्वाचन सफलतापूर्वक सम्पन्न गराए। एमालेको 9 महिने शासनकालमा नेकपा एमालेका नेता तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीको नेतृत्वमा जनताका लागि केही नयाँ र राम्रा काम भएका देखिए। आफ्नो गाउँ आफै बनाऊ, वृद्ध भत्ता वितरण जस्ता प्रत्यक्ष जनतामा प्रभाव पार्ने कार्यहरू भए। त्यस्तै बेलाका गृहमन्त्री केपी ओलीले पनि निकै राम्रो काम गरेको देखियो। लोकतन्त्रपछि आएको माओवादी सरकारका अर्थमन्त्री बाबुराम भट्टराई प्रशस्त राजस्व उठाउन सफल भए। त्यसपछि आएको नेकपा एमालेको सरकार ऊर्जा मन्त्री गोकर्ण विष्टले विद्युत चुहावट मात्रै घटाएनन्, लोड सेडिङ निकै कम गराएका थिए। उनले केही वर्ष काम गर्न पाएको भए नेपाललाई लोड सेडिङबाट मुक्त गराउन सक्ने थिए होलान्। यसबाहेक मन्त्री तथा विभागीय प्रमुखहरू कसैबाट पनि उल्लेखनीय कार्यहरू आएनन्। बहुदलीय व्यवस्था आएपछि नेपाली काङ्ग्रेसको सरकारले खुल्ला बजार अर्थनीतिलाई अँगाले पनि महँगी र भ्रष्टाचार अत्यधिक हुनबाट रोक्ने प्रयास गरेन। जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्ने कुराहरूमा पन्छिएर निजीकरण गर्नमा नै रमाए। महँगो शिक्षा र स्वास्थ्यमा पहुँच नभएका गरिब जनताले यी दुवै कुराबाट कुनै राहत पाएनन्। ट्रेड युनियन सङ्घ र सङ्गठन खोलेर सम्बन्धित उद्योग, कार्यालय, संस्थानको विकासभन्दा राजनीतिको थलो बनाए। त्यसपछि उद्योग व्यवसायको विकास भएन, विनाश भयो। भइरहेका सरकारी स्कुल र अस्पतालको स्तर खस्केर यी दुवै गरिब व्यक्तिका लागि मात्र भए। शिक्षकहरूलाई दलका भातृ सङ्गठनको नाममा सङ्घ र सङ्गठन खोल्न लगाए शिक्षामा राजनीति सक्रियता बढाइयो। शिक्षाको स्तर तहस नहस मात्रै भएन, सरकारी स्कुलका विद्यार्थीको पढाइ खस्केर निकै तल पुगिसकेको छ। सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई राजनीतिको सस्तो नारामा सीमित बनाउँदै विद्यार्थीको भविष्य अन्धकार बनाइयो। पञ्चायती व्यवस्थामा बनाएका भन्दा नयाँ केही सडक बनाइए पनि पहाडतिर बनाइएका सडकहरू जोखिमपूर्ण मात्र भए सायद साधारण संरक्षणलाई ध्यान पुर्याउँदै भूक्षयलाई जोगाउँदै योजनाबद्ध किसिमले बनाउन सकिएको भए बाढी र पहिरोबाट जोगाउन सकिन्थ्यो। तिनीहरूको स्तर कुनै पनि मापदण्ड अनुसारका बनाइएन। पञ्चायती व्यवस्थामा केही विभागीय प्रमुखहरूले गरे जति काम पनि अहिलेका मन्त्री र विभागीय प्रमुखहरूले गर्न सकेनन्। घाटामा गएको नेपाल वायुसेवा निगमलाई तत्कालीन महाप्रबन्धक अनुप शमशेर जबराले फाइदामा पुर्याएका थिए। कृषिमा रामपुर क्याम्पसको स्थापना लगायत महाकाली सिँचाइ आयोजना, बबई सिँचाइ, कमलामाई सिँचाइ, बागमती सिँचाइ जस्ता ठूला आयोजना सुरु गरी कृषिमा चाहिने आधारभूत कुराहरू सुरु भएका थिए। खाद्य संस्थानले सस्तोमा चामल किनेर दुर्गम स्थानहरूमा समयमा खाद्यान्न पुर्याए गरिब नेपालीले किफायती मूल्यमा कमसे कम किनेर खान पाउँथे। अहिले त खाद्यको कुहिसकेका चामल किन्न दुर्गम गाउँबाट खरिद गर्न आएका गरिब गाउँलेहरू कतिपय समयमा रित्तो हात फर्किन बाध्य भएका छन्।
2036 सालमा भएको जङ्गल फडानीभन्दा बाहेक त्यति साह्रो जङ्गल फडानी भएको थिएन। वातावरण संरक्षण गर्न 9वटा राष्ट्रिय निकुञ्ज र शिकार आरक्षण लगायत अरू अन्नपूर्ण, वरुण उपत्यका संरक्षण क्षेत्रहरू खुलेका थिए। अहिले त्यसतर्फ ध्यान दिनु त परै जाओस्, असीमित रूपमा चुरे क्षेत्रमा खोलिएका क्रसर उद्योगहरूले चुरे क्षेत्रको वन विनाश भएर वर्षेनी भूक्षय र बाढी पहिरोले तराईको उर्वरा भूमि घट्दै गइरहेको छ। नेपालको वातावरण विनाश हुँदै हरेक वर्षामा बाढी र पहिरोले नेपालको माटो हिन्द महासागरमा विलिन हुँदै गइरहेको छ। अहिले चुरे संरक्षणको लागि आयोग बनाएर कार्य सुरु गरे तापनि यसैले सबैलाई समेटेर प्रभावकारी कार्यान्वयन गर्न सकेको छैन। सुरक्षा निकायका प्रहरी अहिले जस्तो बदनाम थिएन। पूर्व प्रहरी महानिरीक्षक खड्गजीत बरालको पालाको प्रहरी निकै सशक्त थियो। प्रहरी प्रशासन अहिले भन्दा धेरै प्रभावकारी र सशक्त थियो। अहिले राजनीतिकरण मात्र भएको छैन। कुनै दल विशेषका कार्यकर्ताले गरेको अपराधमा संलग्न भएपछि कानुन बमोजिम कारवाही गर्न प्रहरी हच्किन्छ। समाज कानुनविहीन अवस्थामा पुगेको छ। नीति नियम सबैको लागि लागू नहुने अवस्थामा छ। सुशासनको रट लगाउने नेताहरू आफै कानुनको उल्लङ्घन गर्दै हिँड्छन् अनि सबै नेताहरू संविधान नबनेर यस्तो भएको कुरा गर्छन्। संविधान नबनाउने आफै पनि अस्थिर सरकार बनाउने आफै हो भन्ने जान्दा जान्दै दोष एक अर्को दललाई लगाउँदै आफूहरू पन्छिन खोज्छन्। दोस्रो संविधान सभाको निर्वाचनले अहिलेको सत्तामा परिवर्तन ल्याएर लोकतन्त्रवादी दलहरूलाई पहिलो र दोस्रो ठूला दलमा पुर्याएको छ। तैपनि सत्ताको बाँडफाँडमा कुरा नमिलेपछि लामो समयसम्म सरकार बन्न सकेन। यसले नेपाली जनतामा पलाएको झिनो आशा पनि निराशामा परिवर्तन हुँदै गयो। सरकार व्यापारी र तस्करको छायामा परेको भान आम जनताले गर्दैछन्। अझै पनि संविधान समयमा बन्ने नबन्ने टुङ्गो छैन। संयुक्त सरकारले पनि कुनै नयाँ सोचका साथ जनतालाई राहत दिने भन्दा पेट्रोलियम पदार्थमा अत्यधिक भाउ बढाएर जनतालाई झन आहत दियो। विद्यार्थीले सडकमा र सांसदले सदनमा विरोधको आवाज बुलन्द गरेपछि केही भाउ घटाए पनि तस्करी र कालाबजारियालाई सरकारले कारवाही गर्ने हिम्मत गरेन। तैपनि जनता सिर्फ अहिले संविधान सभाले संविधान मात्र बनाए मात्र पनि हुन्थ्यो भन्नेमा पुगेका छन्। त्यसैले खासै विरोधको आवाज त्यति प्रभावकारी रूपमा बाहिर आएको छैन। जनताको एउटा समूह जसले आफूलाई सच्चा कम्युनिस्ट भनेर जहिल्यै पनि विरोधको आवाज उठाएर जनताको नाममा जनतालाई दुःख दिन जुलुस, नारा, बन्द, हडताल गरी आम जनतामा झनै निराशाको बादल लगाइरहेको छ। सादा जीवन र मितव्ययितामा चिनिएका सुशील कोइराला प्रधानमन्त्री भएपछि सुशासनसहित देशको आर्थिक विकास होला भन्ने जनतामा सोच थियो, तर राजनीतिमा लिडरसिपमा हुने जोस, प्रभावकारिताको कमीले गर्दा उहाँबाट पनि भने जस्तो कार्य होला भन्ने आश मर्दै गएको छ। कमसेकम संविधान सभाबाट समयमै संविधान बनेर देशले सही बाटो लिन सकेमा जनतामा केही आशा पलाउने थियो। साथै स्थानीय निकायको निर्वाचन गरेर स्थानीय तहमा भएको भ्रष्टाचार नियन्त्रण गरी आर्थिक विकासको जग बन्नमा मद्दत पुग्ने कुरामा सबैजना आशातीत हुँदाहुँदै पनि यही माओवादीको आफ्नो स्वार्थले गर्दा निर्वाचनको विरोध गरेको कारणले स्थानीय निर्वाचन ढिला हुने निश्चित जस्तो भएको छ। जनताको न्यायालयको सर्वोच्च थलोमा न्याय परिषदले सिफारिस गरिएका सबै न्यायाधीश विवादास्पद मात्र भएनन्, भ्रष्टाचार, अनैतिक भएका, लाञ्छना लागेका व्यक्तिलाई पनि सुशील कोइराला सरकारको दबावमा संसदले साधारण विरोध गरे जस्तो गरी सबै न्यायाधीशलाई चोख्याउँदै पद बहाल गर्न सिफारिस गर्यो। यसपछि सर्वसाधारण जनताको न्यायालयप्रतिको आस्था एवं विश्वास पूरा तौरमा घट्यो भने तस्कर, भ्रष्टाचारी र अनैतिक कार्यमा संलग्न व्यक्तिको हौसलामा वृद्धि भयो। यसले पनि लोकतन्त्रको नाममा कस्तो समाज सिर्जना हुने हो, हामी सबै नेपालीले अब धेरै इन्तजार गरिरहनु पर्दैन। यो सबैलाई चिर्न संविधान समयमा बनाएर सुशासनसहितको सरकारले तीव्र रूपमा आर्थिक विकास गरी रोजगारीको अवसरमा अत्यधिक वृद्धि गर्नुपर्छ। यसबाट विदेश जाने युवा युवतीलाई स्वदेशमा बस्ने वातावरण बनाई तिनीहरूको परिश्रमको उपयोग गर्न सक्नुपर्छ। त्यसपछि मात्र राजनीतिमा संलग्न व्यक्तिहरूको शिर ठाडो पारेर हिँड्ने दिन आउला, होइन भने यही किसिमले राजनीतिक नेतृत्व पतन भइराख्ने हो भने नेताहरू खुल्ला रूपमा सडकमा हिँड्न पनि कठिनाई हुने दिन नआउला भन्न सकिन्न। अब हामी आफै मूल्याङ्कन गरौँ, कहिले र कसले राम्रो काम गरे।